सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस मेरो कोरियन स्टडी युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदाझैँ कोरियनसँग सम्बन्धित लेसनहरू लिएर आउने क्रममा आज चाहिँ मैले VST plus गो र अनि VST plus आस अस हेस बिचको चाहिँ फरकहरू लिएर आएको छु। धेरै स्टुडेन्टहरू चाहिँ यसमा चाहिँ एकदमै धेरै कन्फ्युज भएको हुँदाखेरि आज चाहिँ मैले यसलाई क्लियर पार्ने यहाँ कोसिस गरेको छु। ल हेर्नुहोस्, जस्तै यहाँ VST plus गो आयो भने यसको अर्थ सामान्यतया अनि र भन्ने हुन्छ। जस्तै उदाहरण यहाँ एकमा हेर्नुहोस्, फाबुल मक्को खफी सोबे खायो भनेको छ। भनेको मतलब यहाँ के हो त, खाना खान्छु र अनि कफी सप जान्छु भनेको मतलब यहाँ दुईटा सेन्टेन्स छ। जस्तै खाना खाने काम एउटा भयो अनि कफी सप जाने काम अर्को भयो। हो, यसरी सामान्यतया दुईटा सेन्टेन्सलाई हामी जोड्न चाहिँ गोको प्रयोग गर्छौँ। र यो कुरालाई मैले यहाँ यसरी यहाँ प्रस्ट्याएको छु। यहाँ हेर्नुहोस्, फाबुल मगयो भनेको के हो त, खाना खान्छु, भात खान्छु हैन। अर्को के छ त, कफी सोबे खायो, कफी सपमा चाहिँ जान्छु भनेको मतलब एउटा खाना खाने काम छ, अर्को कफी सप जाने काम छ है। यी दुई बिचको रिलेसन खासै छैन, एउटा खाना खाने अर्को कफी सप जाने भनेको मतलब अब यसलाई हामी यसरी चाहिँ जोडेर चाहिँ एउटै वाक्य बनाउन सक्छौँ। जस्तै फाबुल मक्को कफी सोबे खायो, खाना खान्छु र अनि कफी सप जान्छु भनेको मतलब पहिला खाना खान्छु त्यसपछि कफी सप जान्छु। हो, यसरी दुईटा वाक्यलाई हामी एउटै वाक्य चाहिँ प्रयोग गर्न चाहिँ यसरी गोको प्रयोग गर्छौँ। तर यही कुरालाई हामी यसरी चाहिँ प्रयोग गर्न सक्दैनौँ। जस्तै यहाँ हेर्नुहोस्, फाबुल मगस कफी सोबे खायो, खाना खाएर अनि कफी सप जान्छु। नेपालीमा झट्ट हेर्दाखेरि चाहिँ यो ठिक जस्तो लाग्छ, तर कोरियन ग्रामर अनुसार यो गलत हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ प्रयोग गर्नु हुँदैन। ल, त्यसै गरी दोस्रो उदाहरण यहाँ हेर्नुहोस्, रामुन खुगो हरिनन छागायो भनेको मतलब के हो त, राम चाहिँ ठुलो छ र अथवा अनि हरि चाहिँ सानो छ। यहाँ दुईटा कुरा भयो, जस्तै राम ठुलो छ हरि सानो छलाई हामीले एउटै वाक्यमा हामी चाहिँ यसरी चाहिँ बनाउन सक्छौँ। यो कुरालाई दुईटा वाक्य कसरी हुन सक्छ त, रामुन खुम्निदा हरिनन छाक्सुम्निदा। हो, यो कुरालाई हामी गो प्रयोग गरेर एउटै सेन्टेन्स चाहिँ प्रयोग गर्न यसरी गोको प्रयोग गर्न सक्छौँ। र अर्को कुरा अस आस हेस चाहिँ कस्तो हुन्छ त, ल यहाँ हेर्नुहोस्, खफी सोबे खास खफिरुल मासयो भनेको के हो त, कफी सपमा चाहिँ गएर कफी पिउँछु। पहिलो काम के गर्नु पर्यो, कफी सप जानु पर्यो अनि त्यसपछि कफी पिइन्छ। हो, यसरी दुईटा कुराहरूलाई चाहिँ हामी यसरी जोड्छौँ अस आस हेसले। तर यी दुई कुरा बिच चाहिँ एकदमै अन्तर सम्बन्ध चाहिँ हुनुपर्छ। जस्तै भनेको मतलब कफी खानको लागि पहिला कहाँ जानु पर्यो, कफी सपमा जानु पर्यो। हो, यसरी चाहिँ यी दुई कुराहरू बिचको सम्बन्ध चाहिँ एकदमै नजिकको छ भने हामी अस आस हेस प्रयोग गर्नुपर्छ। यस्तो बेलामा हामीले चाहिँ गोको चाहिँ प्रयोग गर्नु हुँदैन। ल, त्यसै गरी अर्को यहाँ उदाहरण हेर्नुहोस्, मरिगा आफास फ्यङ्गोने खासयो। अस आस हेस हामी यस्तो बेलामा पनि प्रयोग गर्छौँ। मरिगा आफास फ्यङ्गोने खासयो भनेको के हो त, टाउको दुखेर हस्पिटल गएँ भनेको मतलब यहाँ रिजन दिन खोजेको छ, कारण दिन खोजेको छ। टाउको दुखेर होइन, के कारणले, टाउको दुखेको कारणले कहाँ गएँ त, अस्पताल गएँ अथवा हस्पिटल गएँ। हो, यस्तो बेलामा पनि हामी अस आस हेस अथवा आस अस हेसको चाहिँ प्रयोग गर्न सक्छौँ। र यो कुरालाई पनि मैले यहाँ अझ धेरै प्रष्ट पारेको छु, किनभने यो गो र अस आसमा धेरै स्टुडेन्टहरू चाहिँ झुकिनुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, खफी सोबे खायो खफिरुल मास्यो। यहाँ माथिको उदाहरणलाई मैले यहाँ लिएको छु। कफी सपमा चाहिँ जान्छु अनि त्यसपछि के गर्छु त, कफी पिउँछु। हो, यो कुरालाई हामीले अब एउटै सेन्टेन्स बनाउनु पर्यो भने हामी यसरी बनाउन सक्छौँ। जस्तै खफी सोबे खास खफिरुल मास्यो भनेको मतलब कफी सपमा चाहिँ गएर कफी पिउँछु भनेको मतलब कफी खानको लागि कहाँ जानु पर्यो त, कफी सपमा जानु पर्यो। हो, यी दुईटा सेन्टेन्स बिचको अन्तर सम्बन्ध चाहिँ एकदमै घनिष्ठ भएको अवस्थामा हामी आस अस हेसको चाहिँ प्रयोग गर्छौँ। तर यही कुरालाई हामी यसरी चाहिँ प्रयोग गर्न सक्दैनौँ र यो मिल्दैन। जस्तै हेर्नुहोस्, खफी सोबे खागो खफिरुल मासयो, कफी सप जान्छु र अनि कफी पिउँछु। झट्ट नेपालीमा हेर्दाखेरि ठिक छ जस्तो लाग्छ, किन नमिलेको, यो मिल्नुपर्ने जस्तो लाग्छ हामीलाई।
तर कोरियन ग्रामर अनुसार चाहिँ यो कुरा चाहिँ गलत हुन्छ, गलत हो, यसलाई हामी यसरी प्रयोग गर्नु हुँदैन। ल, त्यसै गरी अर्को बुझ्नुपर्ने कुरा के छ भने यो गो अस आस हेस चाहिँ प्रयोग गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ। जस्तै यसको पछाडि मात्रै हामी पास्ट टेन्स प्रयोग गर्छौँ, पास्ट टेन्स पछाडि मात्र प्रयोग गरिन्छ भनेको मतलब गो अथवा अस आस हेसको पछाडि मात्रै हामी पास्ट टेन्स प्रयोग गर्छौँ। जस्तै उदाहरण एकमा हेर्नुहोस्, फाबुल मक्को कफी सोबे खासयो, खाना खान्छु र अनि कफी सप चाहिँ गएँ भनेको मतलब खाना खाएर चाहिँ कफी सप चाहिँ गएँ। यसरी चाहिँ पास्ट टेन्स चाहिँ हामी यसरी गोको पछाडि चाहिँ प्रयोग गर्न सक्छौँ। तर यही कुरालाई हामी यसरी फाबुल मगको कफी सोबे खासयो हो यसरी चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ र यो मिल्दा पनि मिल्दैन है त। यो कुरा बुझ्नु पर्यो हामीले। र त्यसै गरी असास हेसोमा हेर्नुहोस्, कफी सोबे खास कफी रोल मास्यसयो, कफी सपमा चाहिँ गएर कफी चाहिँ पिएँ हो। यसरी चाहिँ हामी अस आस हेस चाहिँ प्रयोग गर्न सक्छौँ। भनेको मतलब अस आस हेसको पछाडि मात्रै हामी पास्ट टेन्स प्रयोग गर्नु पर्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। तर यसरी कफी सोबे खासस कफी रोल मास्यसयो हो, यसरी हामी सँगै यसरी अस आस हेस सँगै यसरी चाहिँ पास्ट टेन्स चाहिँ हामी प्रयोग गर्न सक्दैनौँ र यो कुरा मिल्दैन। ल, यो कुरालाई सरसर्ती यहाँ समराइज गर्दाखेरि हामीले यहाँ के कुरा बुझ्नु पर्यो भने भिएसटी प्लस गो अस आस हेस भनेको चाहिँ गो भनेको र अनि हुन्छ हैन, अस आस हेस भनेको चाहिँ ए र भन्ने हुन्छ। तर गोले चाहिँ सामान्यतया दुई वाक्यहरूलाई जोड्ने बेलामा हामी गोको प्रयोग गर्छौँ भने अस आस हेस चाहिँ कारण र अनि त्यसपछि एउटा क्रिया भइसकेपछि अर्को क्रिया त्यो पहिलो क्रियासँग चाहिँ सम्बन्ध राख्छ भने चाहिँ हामी अस आस हेसको चाहिँ प्रयोग गर्छौँ। ल, आशा छ तपाईहरूलाई चाहिँ गो अस आस हेस बिचको रहेको चाहिँ कन्फ्युजन चाहिँ पक्कै पनि यसले चाहिँ दूर गरायो भन्ने मैले लिएको छु। यदि केही कुराहरू चाहिँ छ, नबुझेका कुराहरू केही छन् भने तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा यस्तै किसिमका चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई चाहिँ यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र आगामी दिनहरूमा इपिएससँग सम्बन्धित र कोरियनसँग सम्बन्धित धेरै महत्त्वपूर्ण भिडियोहरू चाहिँ लिएर आउने बाचा गर्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।